प्रतिनिधि सभाको निर्वाचनपछि हिजो पहिलो पटक संघीय संसदको बैठक बस्यो। धेरै नयाँ अनुहार, लगभग मधेसवादी दलको प्रतिनिधित्व शून्य, कस्तो लाग्यो?
अब यो परिवर्तन देखिएको छ। अब एक प्रकारको पुस्ताको हिसाबले पनि पुस्तान्तरण भएको हैन, र मुलुकमा जुन प्रकारको एउटा केही गर्छु हैन, नयाँ सोचका साथ जुन नारा लिएर गयो, जनताले त्यसलाई अनुमोदन गर्यो। त्यसैले लोकतन्त्रमा जनताको जनमतलाई सम्मान गर्दै हामीले अब मुलुकको हितमा जुन जोसका साथीहरू, नयाँ साथीहरू आउनु भएको छ, उहाँहरूले गरोस् हैन, मुलुकको जुन व्यथिति छ या मुलुकमा जुन समस्याहरू छ या जनताको जे अपेक्षा छ त्यसलाई राम्रो गर्न सकोस् भन्ने हाम्रो तर्फबाट शुभकामना छ। किनभने राजनीति भनेको मुलुक र देश र जनताको लागि गरिने चिज हो। त्यसैले जनताले योपालि उहाँहरूलाई एउटा ठुलो अपेक्षासहित जुन जनादेश दिएको छ, त्यो जनादेशको सम्मान गर्दै उहाँहरू अगाडि बढोस्, उहाँहरूले त्यो सफलता हासिल गरोस् र सरकार बन्नेदेखि अहिलेसम्म जसरी केही गर्छु भन्ने एक प्रकारको जनमानसमा त्यो म्यासेज भनौँ न दिएको छ। त्यसैले यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ।